साथै अधिवक्ता अनि पार्टीका धुरन्धर एउटा तर्क गर्न सक्ने आफ्नो आसन गर्ने हार्दिक आग्रह गर्दछु। आसन ग्रहण गर्ने आग्रह गर्दछु। त्यसरी नै सर जेबी गुरुङज्यूलाई पनि, फेरा तामाङज्यू, त्यसरी नै हाम्रा श्रद्धेय अङ्कल, हाम्रा भूतपूर्व सैनिक सङ्गठनका अध्यक्ष श्रद्धेय दाई अशोक गोलेज्यू, लामाज्यू, श्रीमती अनिता लामाज्यू अनि युवा एकाइका खरसाङ ब्रान्चका अध्यक्ष भाइ रूपेश छेत्रीज्यू र यस कृपया अनर्थ नसम्झिने, कारण धेरै समय बितेर जान्छ, यो समय पनि बितेर गइसकेको छ। त्यसैले हामी कार्यक्रमको प्रथम चरणमा हाम्रा अत्यन्त घिसिङज्यूलाई स्मरण गर्दै आजको यो पावन क्षणमा उहाँ एवं कार्यक्रम अध्यक्ष अनि विशिष्ट अतिथिहरूलाई म अतिथि हाम्रा तिलक राईज्यू, खरसाङ ब्रान्च कमिटीका सदस्यज्यूलाई पनि यहाँ स्वागत जनाउन चाहन्छौँ। सर तिलक राईज्यू, विशेष रूपले 23 अगस्तलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले एउटा पर्वको रूपमा जुन पालन गर्दै आइरहेको छ। वर्षगाँठ समारोह सायद गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको मात्र नभएर सम्पूर्ण गोर्खा जातिले जागरुक भएर आफ्नो चिममा परेको आँखालाई खोलेर गोर्खा जातिले यस विशाल भारत देशमा मैले व्यवस्था प्राप्त गरिएको, साथै यो विशाल भारत देशमा एउटा नागरिकताको स्पष्टीकरण भएको हो, जसलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुरक्षित राख्नको निम्ति जुन प्रयास गरे, सायद आज सम्पूर्ण गोर्खा जातिलाई हृदयमा धुकधुकी बढ्नुपर्ने सुभाष घिसिङज्यूलाई देनले गर्दा उहाँ एउटा दार्शनिक नेता थिए, उहाँमा दिव्यदर्शिता थियो। उहाँले गरेको आज जुन पनि लेख घोटेर खानुपर्ने, तर त्यसको विरोध हुँदा आज गोर्खा जाति लथालिङ्ग र भतभङ्ग भएर गएको छ। भतभङ्ग भएको।
निरज जिम्बा सरलाई म आज यस कार्यक्रमका आयोजक खरसाङ ब्रान्च कमिटीबाट अभिवादन साथै मोर्चाका अग्रिम पङ्क्तिका सङ्गठन एचबिडब्ल्यू का केन्द्रीय अध्यक्ष बीके राई, गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक मोर्चा का केन्द्रीय अध्यक्ष श्रीमान म आजको यस कार्यक्रममा स्वागत, म यस मञ्चबाट आजको यस कार्यक्रममा।
नमस्कार, जय गोर्खा। र विशेष आज जेएनएलएफ पार्टीको 22 अगस्त र 23 अगस्तको जुन चाहिँ एउटा प्रोग्राम हामीले राखेको थियौँ, जसको यो प्रोग्राम चाहिँ अब डिजिसीको अकर्ड डे साथै सिटिजनसिप डे र गोर्खा जाति चाहिँ पक्का खाँटी भारतको नागरिक हो भनेर जुन चाहिँ ग्याजेट नोटिफिकेसन निक्लिएको थियो, त्यसको निम्ति जो प्रोग्राम गरेको हो। र आज हामीले प्रमुख अतिथिको रूपमा दार्जिलिङ विधायक श्री निरज जिम्बाज्यूलाई बोलाएको थियौँ।
र साथै खरसाङका विभिन्न क्षेत्रबाट आउनुभएको जेएनएलएफ प्रेमीहरू र हाम्रो जेएनएलएफ सङ्गठनका दाजुभाइ दिदीबहिनीहरू उपस्थित थिए। र विशेष आजको दिनमा जुन चाहिँ विषयहरूमाथि आज चर्चा परिचर्चा भयो र वक्ताहरू राख्नुभयो र यो सबै विषयहरूमा चाहिँ हाम्रो दार्जिलिङ र भारतवर्ष छरिएर बस्नुभएको गोर्खा जाति चाहिँ अलिकति जागरुक हुनुपर्छ र दार्जिलिङको जति पनि गोर्खा दाजुभाइ हुनुहुन्छ वा विभिन्न प्रान्तमा बस्नुभएको गोर्खा दाजुभाइ हुनुहुन्छ, कहिले पनि तपाईँहरू यो एनआरसी एसआरदेखि चाहिँ डराउनु चाहिँ पर्दैन। र सुभाष घिसिङज्यूले चाहिँ तपाईँ हाम्रो निम्ति चाहिँ पक्का सुरक्षा कवच गोर्खाको निम्ति चाहिँ यो पहाडमा मात्रै नभएर विभिन्न प्रान्तमा बस्ने गोर्खा दाजुभाइको निम्ति चाहिँ सुरक्षा कवच, जातिको संरक्षणको निम्ति हामी खाँटी गोर्खा चाहिँ भारतीय हौँ भन्ने एउटा प्रमाण हाम्रो ग्याजेट अफ इन्डियामा 1988 को 23 अगस्तको दिनमा निक्लेको हो। र त्यसकै आधारमा आज यो सबै दिनहरूलाई चाहिँ अब हामीले चाहिँ बिर्सिनु हुँदैन, यसलाई जहिले पनि स्मरण गर्नुपर्छ। र हामीले यसलाई स्मरण नगर्दाखेरि चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ हामी तपाईँलाई चाहिँ विदेशी भन्ने जो लञ्छना लाग्छ बार बार, र हामी एउटा गोर्खा समुदाय भएर चाहिँ हामीले चाहिँ धाक फुकाएर नै हामी गोर्खा हौँ भन्नु पनि सक्नुपर्छ। र देश आजाद हुनुभन्दा पहिला नै ब्रिटिस गभर्मेन्टले त गोर्खा जातिलाई सेल्युट गरेर गोर्खाको दर्जा दिएर गएको इतिहास छ। र आज भारत देशमा हामी कसरी चाहिँ हामी विदेशी हुन्छौँ? आजको दिनमा सिलगढीमा कुनै पनि बङ्गाली समुदायले बेङ्गला बोल्दा के हो बङ्गलादेशी हुन्छ? र हामीले यहाँनिर अब केही आफ्नो भाषामा, मातृभाषामा केही अगाडि बात गर्दाखेरि चाहिँ हामीलाई विदेशी भन्छ। यो टिका टिप्पणीहरू यस्तो किसिमको धेरै लञ्छनाहरू आउने गर्छ। र यसर्थ हामी चाहिँ जहिले पनि गोर्खा हौँ र हामी गोर्खा भएर बाँच्नुपर्छ, किनभने भारत देशमा चाहिँ हामी एउटा गोर्खा समुदाय हो भनेर नै हामीलाई चिन्हित गरिन्छ। र यसर्थ जति पनि आज आउनुहुने जति पनि हाम्रो विभिन्न समष्टिबाट आउनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन्छु। र जति पनि आज हामीले अतिथिहरूलाई निमन्त्रणा गरेको थियौँ उहाँहरू पनि आइदिनु भयो, उहाँहरूलाई पनि आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र आउने दिनमा जेएनएलएफ पार्टीलाई जसले कम्पास हराएको सिपाही जस्तो जुन चाहिँ एउटा सङ्गठनलाई भन्छ, जेएनएलएफ पार्टी चाहिँ कम्पास हराएको सिपाही होइन। जति बेला जातिलाई आघात पुग्ने काम हुन्छ, जति बेला माटोको संरक्षणको कुरा आउँछ, त्यति बेला चाहिँ जेएनएलएफ पार्टी चाहिँ फेरि यसरी नै अगाडि आएको हुन्छ। आज हेर्नुहोस्, सुभाष घिसिङले जति पनि कर्म गर्नुभयो आफ्नो जेएनएलएफ पार्टीको खोलेपछि त्यसको एचिभमेन्ट हेर्नुहोस्, उसले गरेको आफ्नो कर्म। र आज वर्तमान जुन चाहिँ सुभाष घिसिङलाई पन्साएर जुन चाहिँ म गर्छु भनेर जातिको सुरक्षा भनेर आउने नेताहरूको गति कुन हालत भयो? र यो किसिमको कुरा छ। जहिले पनि घरको कुललाई चाहिँ सोडा पानी लाउँदाखेरि चाहिँ बिटुङ्गो हुन्छ, त्यस्तै सुभाष घिसिङलाई आज सोडा पानी लाउने हुँदाखेरि चाहिँ गोर्खा जाति चाहिँ बिटुङ्गो भएको महसुस हामीलाई हुँदैछ। र त बङ्गाल सरकारले घरिघरि 5 डिसिमाइल जमिन भन्छ, घरि आफ्नो भाषा नबोल भन्छ, यो के हो, कस्तो यो एउटा अचम्मको कुरा होइन। र यो विडम्बनादेखि बाँच्नु हो भने चाहिँ तपाईँ हामी जागरुक हुनुपर्छ। हामी गोर्खा हौँ, हमेसा गोर्खा भएर नै बाँच्नुपर्छ भन्ने अब यो मेरो जेएनएलएफ पार्टीबाट भनाइ छ। र तपाईँहरूलाई पनि जहिले पनि एउटा सुभाष घिसिङलाई चाहिँ एउटा गोर्खा पिता भनेर त्यसर्थ नै हामी चाहिँ उहाँलाई दर्जा दिएर, सम्मान दिएर चाहिँ उहाँलाई इज्जत दिएर चाहिँ हामीले चाहिँ आफ्नो मान्छेलाई चाहिँ चिन्ने प्रयास चाहिँ गर्नुपर्छ। र सुभाष घिसिङलाई नचिन्ने हुँदाखेरि आज कुन दुर्गति भयो। र आजको दिनमा यसरी नै आज जुन किसिमले बाहिरको मान्छे पहाडमा जुन चाहिँ पस्दैछ, अतिक्रमण हुँदैछ, हामी अब आस्ते आस्ते हेर्नुहोस् माइनोरिटीमा जाँदैछु। आजको दिनमा मानिलिनुहोस् चियापत्ती बगान छैन भने गोर्खा एकदमै सीमित भएर जाँदैछ। यहाँनिर कुन कुन जातिहरू पसेर हामीमाथि अतिक्रमण हुँदैछ। यो सबै चिजहरूबाट तपाईँ हामी जोगिनुपर्छ। यो नाली झोडा त यो त उहिलेदेखिको जिल्ला परिषददेखिको बनिँदै आएको, यो त माटोको कुरा हो, जातिको कुरा हो, सबैको आफ्नो आफ्नो राज्य होला, खै हाम्रो। यसर्थ सुभाष घिसिङज्यूले जुन चाहिँ पाइलाहरू अगाडि बढाउनु भएको छ, जुन चाहिँ गोर्खा जातिको निम्ति दिशा कोरिदिनु भएको छ, त्यसमै हामी लागि परेको छौँ र एक दिन गोर्खा जातिले न्याय पाउँछ भन्ने हामीलाई पनि पूर्ण आशा छ र यही आशामा हामी पनि अगाडि बढेको छौँ र मोहन घिसिङको नेतृत्वमा हामी सही बाटोमा छौँ भन्ने हामीलाई पूर्ण रूपले विश्वास छ भन्दै मेरो छोटो भनाइ यहीँ शेष गर्दछु। धन्यवाद।